ल ठिक छ है, दामी। यसो हेर्दा त कता कताको भाइ बाहुनी युरोपतिरको यो सानो सानो घर, साइडमा ठक्क जङ्गल होइन।
हो यस्तो जङ्गल हुन्छ नि बाम जस्तो कि
अँ उयो यो होला।
बाहिर
अँ खै
आउन दिने केही हुन्न, झर्छ भनेर होला के रे।
पुलिस आओस् प्रहरी नआओस् डराइन्न हामी भन्नी। ए हो र, ल ठिक छ, ट्राफिक मामा हुनुहुन्छ अरे, हामी झरिन्छ।
कटेपछि फेरि
अँ केही छैन, खुसी जाडो पनि भइरहेको थियो। ल let's go केटा हो, मोबाइल अफ लाउन प्रभु बचाइदेऊ।
मजै आयो तर।
ए प्रभु, त्यहाँ त प्रभु पो लेखेछ त यार। टुर ल दिदीहरू एकचोटि झाब्रे हानिदिनु पर्यो, जे पर्यो पर्यो।
ए पऱ्यो भाइ,
टुडु टुडु। ल ल ल झाब्रे हानिदिनु पर्यो, ताली पड्काउनु होला। ओ ल सही हो, एकजनाले भए पनि पड्काउनु भयो अरे। बल्ल रमाइलो फिल भयो है। साँझ गएर मादल खोजेर नाच्नु पर्ला हामीलाई। यता चाहिँ यता सिट पनि बबाल यार, कति आएको बसहरू स्याङ्जा आदि गङ्गा। अरे यो पनि आएछ त, यही यार। यो टोपीमा के हो र, कस्तो आएको हो यता भिडियोमा अरे। हो थोरै यता तान्नु न है, तान है ल, हो लगायो हुन्छ। अब भयो बबाल। अब हामी जोमसोम पुग्नलाई कम्तीमा 15 किलोमिटर होला, 10-12 होइन कि धेर छ?
अब त्यही 15 होला।
15 होला होइन। Mustang eco hill restaurant. ल है गाइज, बिचरा गर्लफ्रेन्ड बोयफ्रेन्ड त यहाँ धुलै धुलो भएर आइछन्।
दिदीले गियर हान्नु होला नि फेरि पछाडि।
गुल्टिन लागेको।
त्यो बाटो
अँ त के हो यो?
स्याउ
ए होइन, मार्फाको स्याउ।
हो, स्याउ टिप्न खान जाने।
त्यो फेरि स्याउ राख्ने घर होला।
उहाँ पारीको त होइन, यहाँको भनेको।
ए
एकमा हिँडिरहेको रहेछ कि
अँ ठिकै हो, एक महिनाको नि।
के खसिरहेछ गाडी त बस्छ,
अँ गाडी बच्छ नि आनन्दले।
के खसिरहेछ,
एक मिनट नखरा
रेल चुइरहेछ त माथिबाट।
पानी हो र झरना हो झरना।
हेलो
तपाईँले हँसाउनु त रहेछ।
हजुर, म अहिले मार्फा।
दामी आउँछ होला भिडियो यार।
दुई थाली खान्छु।
दिउँसोमा गाडी लाग्छ।
हो भोटेहरू त पेल्छन् के, खाना खाए पनि नखाए पनि रेट हो अरे।
अँ अँ हो र, ए लौ न, किन त्यस्तो?
के भन्नुभयो?
इलाकै तिनीहरूको पनि
अँ
खाना खाने नखाने रोटी खानुहुन्छ कि खाना नखानेले?
अँ
भोलि उ गर्नु।
यत्रो महिना जाम।
अँ जुठै मात्र होइन हालिदिनु पऱ्यो थोरै धेरै मागेर। चौरी गाई देखिने बेलामा यो गाई र बाछा मात्रै देखिन्छ त, के भएको मुस्ताङमा पनि? किन ल आउन दिउँ भयो, ठाउँ स्याङ्गुरो रहेछ क्या। आओ भन्ने चिचारो बोला न बोला न हातले।
ठुलो गाडी आउनु भयो भने सानो गाडी त सेफ।
अँ होइन के, त्यहाँ भित्तामा अघि नैको ट्रक जस्तो ढल्के परेर बसिरहेको थियो
इन्डियामा बसेको मान्छेहरू थाहै छैन कि कता के के हो।
कि। स्कर्पियो जति कहाँ छन् भनेको त मुस्ताङमा पो रहेछ नि त, बुझेन?
जामै भयो क्या।
हामीले हेरेर जाम लगाइदिएको।
सबै जाम गर्न लाग्यो।
ल के गर?
यो सानो गाडीलाई यता कुनातिर हाल्नुहुन्न कि
कुनातिर
छेउतिर कुनातिर ढक्कै हाल्नुपर्छ।
ए जाम भयो नि त नि।
अँ के
अल्टो सेन्ट्रो सबै लिएर आएको नै
त्यही भएर त बाटोमा बिग्रिएर बस्छ नि।
दुःख पाएर अघिको मान्छेहरू जस्तो।
बल्ल पालो आयो।
बल्ल पालो आयो, पालो त अघि चाहिँ आएको थियो, तर यहाँ यस्तो यहाँ कोल्टे परेको थियो।
त्यसले बल्ल बल्ल छिरा
फेरि बेकारमा महँगा गाडीलाई छोइयो भने तनाव मात्रै घुम्न हिँडेको बेलामा होइन।
बल्ल बल्ल हाल्नै मन लाग्दैन त्यस्तो।
अनि बरु 2 मिनट बस्ने आनन्दले जाने। अब यो कहाँ जाने बाटो हो? खतरा चाहिँ ऊ घुम्टी घुम्टी।
गाउँ जाने
के गाडी जान्छ त्यो त्यहाँ?
बलेरो
हेर्न पानी ल्याएको हो। ए राम, पानीको पाइप ठाडै हेर्न, घट्ट मिल हो कि के हो?
बलेरो फोर व्हिल ट्र्याक्टर जाने बाटो हो।
गाडीमा
अँ त्यो आर्मीको जस्तो ट्रक पनि जान्छ होला। खतरा रहेछ यार बाटो चाहिँ। ल ए हैछ हैछ, पानी घट्टै हैछ क्या यहाँ भएको। ऊ त्यहाँबाट ल्याएको पानीको पाइपले। अनि गीत सुन्नु भएन र जोमसमय बजारमा 12 बजे हावा सर
भोलि 12 बजीदेखि त उडाउने गरी
ढुङ्गै उडाउँछ 12 बजे त, ढुङ्गै उडाउँछ के गुटुङटुङ। अँ यत्रो यत्रो ढुङ्गै गुल्टिन्छ क्या यत्रो यत्रो त।
त्यही भएर टाउकोमा भाँडा राखेर हिँड्नु पर्छ।
अँ हेलमेट
हेलमेट पनि पुग्छ, हेलमेट त पानी परेपछि क्या हो, एक दुई ठाउँमा झरिरहेको छ।
हो र। सिसामा फेरि आइपुगेको छैन त, आइपुगे र।
बाटा राख्नुपर्छ, बाटा।
दाङ तुलसीपुर जनज्योति।
अनि त्यसैमा
ए केटाकेटीलाई ल्याएर आएछ।
केटाकेटी बोक्न त सजिलो हुन्छ।
अँ बाजेहरू
त हाम्रो गाडीलाई त मस्त लोड पुगेको नि।
आज त नेपालमा मान्छे छैनन् छैनन् भन्छन्, के गर्न आउनु, सबै मुस्ताङ आएर बसेको रहेछन्।
स्याउको रुख
स्याउ भइसक्यो कि
स्याउ हो सबै।
सजियमको बुटा
अँ हो न, ठ्याक्कै त्यही छ फेरि।
मैले भन्छु नि यो खाने फलफुलै नभएदेखि किन यस्तो केरो गरेर यो नि बारी ए
बुढाको चौध।
यो फललाई त बात लगाइकन गयो। ल्याएको के
जाम के बाटो त हो, दुःख दिएको।
यो साना गाडीले हुन् के
होइन, मैले फालेको छैन।
के बेला ढोकै खोलेर बस्यो। ए धुलो त्यति उडाइयो हामीले, त्यो त आत्ति है सिसा लाउनुलाई।
हो स्याउ बुटा देखाएको के स्याउ त कहाँ देख्नुहुन्छ र?
स्याउ त बुटोलमा बेच्दैछ।
मुस्ताङको स्याउ भन्ने बेच्दैछन्।
अँ होइन ल 10 चक्के पनि आउँदो रहेछन् यता माल बोकेर, मुस्ताङको माल लोड गरेर आएछन् घुम्नै त होला यिनीहरूलाई त 6-7 दिन लाग्यो होला है।
दुःख छ यार मुस्ताङको बाटोमा लोड गाडी लिएर जामले उकालोमा बिचरा गाडीले ताने नि सत्राको पिकअपमा
अँ जामले। अनि त्यो स्कर्पियो चाहिँ भयो भने त।
सत्राको पिकअप बिगाएर दिन्छ नि।
अँ
हिँड्दैन होला नि यो।
अब हामी मार्फा गाउँ आउनु लाग्यो होइन र? अब मार्फा सार्फा घुम्दा त लेट हुने भयो, अब एक दिन थप गर्ने त होला नि हजुरहरूको टुर। अन्त एक दिन त टक्क यसो जेरी फिल्म सुटिङ भएकोतिर गएर फोटोसोटो खिच्नु पऱ्यो।
भित्रभित्र जान
यसो ड्रेस स्रेस लाउने, फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने टक्क लाएर। सधैँ मुस्ताङ आइन्न। ल थासाङ एक टुकुचे, ए बालेनको टुकुचे खोला यता पनि छ कि क्या? गाउँ चौ चौ गाउँ यो रहेछ हाम्रो घरतिरको ज्ञानु अङ्कलको पसल जस्तो प्याट्टै। आम्बो ल थकाली मिलन समाज अरे के हो यस्तो?
चेतना धैर्य के के लेखेको छ यार। यता फेरि ओम माने पेमे हो चल्छ होइन सबै बौद्धिस्टहरू। त्यो यस्तो यस्तो घुमाउनेवाला लाइफ स्टाइल चाहिँ बिन्दासको छ क्या यतातिरको मान्छेहरूको। कति मिलाएर आएछन् जाँगरसित, बिन्दास होइन यताको मान्छेको लाइफ स्टाइल।
यहाँ हेर्नु न यता।
पैसा छ नि यो ठाउँमा, अनि पैसै पैसा छ यो ठाउँमा। हो र। यत्तिकै भनिदिनु भयो क्या।
पुरानो पुरानो रहेछ कति मनु हेर।
ल भर्खरै नयाँ कुरा सुन्ने है, दाउरा जसको छतमा धेरै हुन्छ त्यो धनी हुन्छ अरे यहाँको,
यसो यहाँ रहेछ धेरै।
होइन?
हेर त्यहाँ पनि रहेछ बाप्पा।
तर कति साह्रै जाँगर लगाएर मिलाएको हो त नि,
ए बा दाउरा कति हो र?
फेरि कति मिलाएर राखेको त नि जाँगरिलाहरू। हाम्रो घरतिरकाले कटकुरोमा पनि मिलाउँदैनन्। ए हैछ क्या, उता नि त्यही भन्नुभयो कि ए हैछ क्या।
खै पनि मैले कहाँ
यो कुरा चाहिँ सबैले सुन्नुभयो रहेछ। अब हजुरले त बुटै लिएर हिँड्नुभयो के को हो?
दाउराको
यहाँ चोरेको यो
ए हो र,
ए भाइरल हुनु होला नि फेरि।
अँ चोरेको भन्दा त होइन।
ए भव्य आन्टी
जस्तै छ अचम्मरी
अँ सेम छ है पात त, अजम्बरी होइन अलिक।
के होइन,
यो त फुलै नफुल्ने पात मात्रै फुल्नेवाला फुल हो क्या।
उमा
ल हेलो हेलो गाइज दिदीहरू।
ढोकामा बस्ने
ए उता सुतेको के, जाऊँ म हेर्नुपर्छ क्या। अर्कोले फेरि
भव्य आन्टी लिप राख्नु त
हजुर
सही हो, ओठ चाहिँ फुट्दो रहेछ है मुस्ताङ आउँदा।
हुन्नेदेखि फुटेको
यहीँ हाल्नु
चौरी गाईको घिउ लाउन पर्छ दाइ, लिपगार्डले हुन्न। ल फेरि भेटौँला, जोमसोमतिर लाग्यो है लगभग। लापराक बारापाक काठमाडौँ। आमामामा गोर्खाली नेपाली त यिनीहरू पो हो नि त गोर्खाली।
घर खाली।
ल अब हामी मुस्ताङतर्फ लागिएको छ। ए जोमसोम यति बाँकी छ, अब जोमसोम पुग्न 10 किलोमिटर होला जम्मा, त्योभन्दा धेरै चाहिँ छैन। को आयो फेरि हुर्रेर,
तलतिर
को आयो हुर्रेर।
पछाडिको को
ठिक छ, नेपालको मरुभूमि मुस्ताङ। ए यो बेला मैले अघि नै देखेँ थिएँ उहाँ। अब साँझ साँझ पर्न लागिसकेको छ। कति बजा यार घडीले? 5 बजे है। 5 बजे चाहिँ हामी करिब करिब जोमसोमतिर आइपुग्न लागिसक्यो भन्नुपर्दा। सबैजना अहिले चाहिँ सुत्नु भयो छैन, उठ्नुभयो। अहिले स्टाफ चेन्ज हुनुभयो। ढोकामा हामीले नयाँ स्टाफहरू राखिदिएछौँ। उहाँहरूलाई हामीले रूपसे झरनाबाट भेटाएर ल्याएको।
Contact number 989819401181।
ए हो र। ए के हो र, रकेट आयो गाडी त। अँ के होइन, चुइया आयो चुइया गयो।